मान्छेको यौन क्षमता, यौन उत्तेजना कुन उमेरसम्म रहन्छ, कुन उमेरदेखि मान्छेको यौन दुर्बलता सुरु हुँदै जान्छ र यौन इच्छा हराउँदै जान्छ, यो विषयमा जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। धेरैको जिज्ञासा रहन्छ कि कुन उमेरसम्म मानिसमा यौन क्षमता कायम रहन्छ भन्ने कुरा। अब महिला र पुरुषको प्रसङ्गमा फरक छ। महिलाहरूमा चाहिँ प्राय जसोको महिनावारी रोकिएपछि यौन इच्छा धेरै नै घटेर जान्छ। पूर्ण रूपमा हराउने चाहिँ कोही कोहीको मात्रै हो, तर प्राय जसोको चाहिँ धेरै नै कम हुन्छ। यौन इच्छा कम हुने मात्रै नभएर यौनाङ्गको सेन्सिटिभिटी पनि कम हुन्छ र यौनाङ्गका जुन भित्ताहरू छ त्यसको जुन सफ्टनेस हुन्छ त्यसमा पनि फरक हुन्छ। चिप्लो तरल पदार्थ पनि कम निस्किन थाल्छ। यसरी प्रायःजसो महिलाहरूको चाहिँ महिनावारी पछाडि यौन इच्छा घटेको हुन्छ। हुन त कतिपय महिलाहरूमा कायम पनि रहिराखेको हुन्छ। यो चाहिँ किन हुन्छ त भन्दाखेरि जुन पहिले यौन चाहना दिने हर्मोनहरू त्यो कम भए तापनि कुनै अर्को हर्मोन, विशेष गरी टेस्टोस्टेरोन हर्मोनको प्रभावले महिलाहरूमा यौन चाहना कायम रहन्छ। तर यो अवस्था चाहिँ सबै महिलाहरूको हकमा देखिएको छैन। प्राय जसोको चाहिँ महिनावारी भएपछि, महिनावारी रोकिएपछि कम भएरै गएको पाइन्छ। पुरुषहरूको चाहिँ उमेरभन्दा पनि शारीरिक र मनोवैज्ञानिक अवस्थामा बढी भर पर्छ। उमेर बढ्दै जाँदा कोही व्यक्ति शारीरिक रूपमा कमजोर हुँदै जान्छ, विभिन्न रोगहरूले सताउन थाल्छ। त्यस्तै कतिपयको लागु पदार्थ सेवन गर्ने बानी हुन्छ, आहार विहार दिनचर्या सही तरिकाको नहुन सक्छ। त्यस्ता व्यक्तिहरूको यौन क्षमता चाहिँ चाँडै नै कमजोर भएर जान्छ। जस्तो कि लागु पदार्थ धेरै सेवन गर्ने व्यक्तिहरूमा, त्यस्तै तनावबाट ग्रस्त व्यक्तिहरू, विभिन्न रोगहरू सुगर, कोलेस्ट्रोल, प्रेसर, थाइरोइड सम्बन्धी समस्याहरू इत्यादिबाट ग्रस्त भएका व्यक्तिहरू, एक्सर्साइज नगर्ने र आफ्नो खानपिनमा खासै ख्याल नगर्ने व्यक्तिहरू, यस्ता व्यक्तिहरूमा चाहिँ यौन क्षमता चाँडै हराउँछ। जबकि कोही व्यक्तिहरू हुन्छन् जो दैनिक व्यायाम गर्छन्, लागु पदार्थ सेवन गर्दैनन् र रोगहरूले पनि सताइसकेको छैन भने चाहिँ त्यस्ता व्यक्तिहरूको पछिल्लो भनौँ न उमेरको चाहिँ धेरै लामो अवधिसम्म भन्नाले 80 वर्ष कट्दासम्म पनि उनीहरूको यौन क्षमता कायम रहन्छ। फरक चाहिँ के हुन्छ भने यौन सम्पर्क गर्ने ग्याप चाहिँ बढ्दै जान्छ। एकपटक यौन सम्पर्क भएपछि फेरि अर्को पटक यौन सम्पर्कको लागि तयार हुने जुन अवधि हुन्छ त्यो समय चाहिँ उमेर अनुसारले बढ्दै जान्छ। फरक त्यति मात्रै हुन्छ, तर यौन क्षमता पूर्ण रूपमा बन्द चाहिँ भइसकेको हुँदैन, त्यो क्रमैसँग बढ्दै बढ्दै गएको हुन्छ। र जब व्यक्ति शारीरिक रूपमा कमजोर हुन्छ अथवा मनोवैज्ञानिक रूपमा कुनै मनोरोग आदिबाट ग्रस्त हुन्छ भने त्यस पछाडि चाहिँ उसको यौन क्षमता धेरै नै कम भइसकेको।